Hello guys, good morning, welcome back to the Buda's vlog. अनि आज चाहिँ के गर्नु लाग्यो भन्दाखेरि बिहानको 6 5:57 भयो। अनि त्यहाँदेखि टक्कै घडी हेरेर सुरु गरेँ नि फेरि गाइस। अनि त्यहाँदेखि आज चाहिँ हाम्रो काँक्राको टुर छ, फार्मदेखिको उसम्म पहिला बनाउनु पनि काँक्रा टिपेको पनि बनाएको छैन यसपालिको। अनि काँक्रा टिपेर प्याकिङ अन्त फार्मसम्म बजारसम्म कसरी पुग्छ त्यो हेर्नुहोस् है त। म डाइरेक्ट तपाईँहरूलाई चाहिँ यसरी प्लेट बोकिरहेको छु भने तपाईँहरूलाई डाइरेक्ट फार्ममा गर्छु। Okay guys, good morning guys, बिहान भयो। अब आज चाहिँ काँक्रोको हार्भेस्टिङ हुन्छ आज पनि, फेरि बेच्न गइन्छ होइन। के के कस्तो हुन्छ भिडियो चाहिँ हेर्दै गर्नु होला। सेयर सब्सक्राइब गर्नु पऱ्यो, सेयर गरिदिनु पऱ्यो, साथीहरूलाई भनिदिनु पऱ्यो राम्रो लाग्यो भने होइन, अरूलाई पनि हेर भनिदिनु पऱ्यो। नेपालमा के गर्दैछ, एउटा बुढा छ नेपालमा केही गर्छु भन्छ भनेर यसो यस्तो छ भनेर दुःख गरिरहेछ भनेर यसो सेयर गरेर गरी खाओस् भनेर सेयर गरिदिनु पऱ्यो, सब्सक्राइब गरिदिनु पऱ्यो नि साथीहरूले। यसरी चाहिँ भएन नि त गाइस। अनि यो बाल्टिन हो, म हो, यो बाल्टिन हो, म हो, म काँक्रो टिप्न आएको होइन। काँक्रो टिप्दै जाउँ, पहिला कुनादेखि टिपौँ है, सार्दै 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 गएर ठ्याक्क भरिएपछि ठ्याक्क बाहिर पनि निक्लिन्छ। अनि आज के भयो भन्दा गाइस, मेरो बुढोले, यो बुढाले जहिले के बिर्सिन्छ, आज ट्राइपोड बिर्स्यो, कहाँ राखेको ट्राइपोडै बिर्स्यो। अनि कहाँ काँक्रो काट्नुपर्ने छ, काँक्रो काटौँ है त। काँक्रो चाहिँ यस्तो यस्तो मजा मजाको फलेको छ गाइस, टक्क लाएर तपाईँहरूले पनि खाने भए होइन। अब मजाले तपाईँको जोरपाटी एरिया, यो सुन्दरजल एरियातिरबाट कोही हेर्दै हुनुहुन्छ भने चाहिँ चट्ट नयाँ पार्टीमा आएर चाहिँ यो बुढाको फार्म भनेर च्याट्ट लाएर होइन मजा गर्न सक्नुहुन्छ। धेरै टिप्दिनँ आज म, 30 केजी मात्रै टिप्छु। आइया त्यो छ गाइस, के गर्नु हो, यस्तै छ, यस्तै हो हे माया, तिमी बिना जीवन चल्दैन भने जस्तो हुन्छ होइन। हे माया तिमी बिना जीवन चल्दैन। यास काँक्रो काँकरी, this is cucumber रे के, cucumber cucumber. Hi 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 hi। ल आहा, ल धन्यवाद हजुर, धन्यवाद। यस्तो हुन्छ होइन, यसरी चट्ट लाएर क्यामेरा पनि यस्तो समातेपछि सबै भिडियोहरू ब्लक हुन्छ, हेर्नुहोस्। हैया एकछिन यहाँ राखिदिन्छु, काँक्रो टिपिसकेपछि भेटौँ है त, कति हुन्छ म उ गर्छु है त गाइस, बाई। गाइस काँक्रा पनि टिपिसक्यो, एक क्रेट भयो, त्यहाँ अर्को पनि एक बाल्टिन छ, चट्ट 15 किलो 20-30 किलो 30-40 किलो भयो होला होइन, 30 किलो 30-40 किलो भयो होला काँक्रो आज निकालेको, अरू ननिकाल्ने। हिजो मात्र 75, बिहानै 20 किलो गइसक्यो, हिजो कति 50-60 किलो गयो, 70 किलो, 50 किलो जति गयो। अनि आज 40, बिहान 60, अनि दिनको यति खपत हुन्छ, गाह्रो हुन्छ नि।
पुऱ्याउनु कम गाह्रो छ, टिप्नु पनि फले पनि टेन्सन, नफले पनि टेन्सन यार किसानलाई यस्तो गाह्रो छ। ल हेर्नुहोस्, हामी म मिलाउँछु, च्याट्ट लाएर टक्क लाएर स्याट्ट लाएर है, स्याट्ट लाएर मिलाउँछु। काँक्रा त यस्तो भएको छ, काँक्रा त मिलाउनु पर्ने छ। यस्तो यहाँ झर्ला भने यस्तो तनाव हुन्छ यार। यो भयो, च्याट्ट लाएर यस्तो यस्तो छ। बाङ्गो टिङ्गो चाहिँ भोलि लानु पर्ला, अहिले पर्दैन, मेरो बाइकमा झर्छ, तनाव हुन्छ काँक्रो झऱ्यो भने। यस्तो छ, सेट्ट लाएर यसरी भन्ने। फेरि अर्को काम आइपुग्यो, डालो पहिला पुऱ्याइदिनु पऱ्यो र काममा जानु ढिलो पऱ्यो। काँक्रो चाहिँ माथि छ, यहाँ काँक्रो छोडेर पहिला डेलो पुऱ्याएर आएर फेरि काँक्रो बाँधेर फेरि जानुपर्छ। बिहानदेखि हिँडेको छ, तनाव भइसक्यो यार। ए काम छ ब्रो। अनि के छ, के कस्तो कस्तो भ्लग अब यो यहाँ हालेपछि चाहिँ ट्राभलिङ भ्लग निकालौँ कि भन्ने सोच छ, मोटो भ्लग। तपाईँहरूलाई कस्तो लाग्छ? हाम्रो काँक्रो यहाँ छ। दिपक दाईले सहयोग गर्नुभएको। हाम्रो दिपक दाई यता हुनुहुन्छ। दिपक दाई टाढै हो यहाँ। दिपक दाई यहाँ काँक्रो यहाँ छ, काँक्रो छोडेर पहिला बाउलाई ल्याएर मलाई पुऱ्याएर आउनु पऱ्यो। यहाँ छ, गाह्रो भयो, साथमा आएर 70मा दिनु पऱ्यो न्यूनतम प्राइस आजको। अनि आजको हाई प्राइस 90 छ, अनि 90 भयो भने पाएन यार। आज यस्तो हुन्छ कहिले काहीँ धेरै भएपछि यसरी बेच्नुपर्छ गाइस। हो गाह्रो भयो, अब चाहिँ अब घरतिर लाग्नुपर्छ, खाना खाने अनि स्कुल जानुपर्छ है त गाइस। यो चाहिँ वैशाखमा यहाँ रोपाइँ सुरु, जेठमा रोपाइँ सुरु भइसकेको छ, मजाले आधी रोपिसकेको छ। यतातिर ज्याप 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 यता तल रोपिसकेको छ। यहाँ रोप्दै हुनुहुन्छ है गाइस। सुनिन्छ सुनिँदैन, हामी भित्र छ गाइस। अहिले होली एन्जल स्कुलबाट यो किताब मैले थोरै मैले पनि इम्पोर्टेन्ट किताबहरू छ, यस्तो किताबहरू चाहिँ इम्पोर्टेन्ट छ है, एकदम प्रिसियस किताबहरू छ, बाल साहित्यका किताबहरू राम्रो भएको छ। अब जाउँ साङ्ग्रिलातिर, साङ्ग्रिलामा कस्तो हुन्छ है त। यतापट्टि साइडको त्यो चाहिँ मेरो स्कार्फ कलेक्सन हो। अनि त्यहाँदेखि अहिले भर्खर ट्याक्क खाना खाइयो, खाना खाएर आएपछि होली एन्जल स्कुलमा अघि नै मैले देखाएको थिएँ। यो चाहिँ पुरा यस्तो मिठो मिठो किताब आएको छ कि बाल साहित्यको पुस्तकहरू जम्मा 1 2 3 4 5वटा छ। 5वटा भयो भने एकदम राम्रो छ क्या यो, एकदम प्रायले एकदम कमले दिन्छ। अनि खोजी प्रकाशनकै हो यो, कहाँ छ खोजी प्रकाशन? काठमाडौँ भनेछ। राम्रो उ दिएको छैन, यस्तोबाट प्रकाशनबाट चाहिँ पाएदेखि राम्रो हुन्थ्यो होइन। यो चाहिँ उहाँकै the selfish city भन्ने भोजराज धमलाको चाहिँ उहाँको रहेछ। यो पनि बुक आएको छ है, अपडेट है, यो चाहिँ लाइब्रेरी अपडेट हो। अनि होली एन्जल स्कुलको सरले दिनुभएको। अब चाहिँ खानासाना खाइसक्यो, अब चाहिँ फेरि टनेलमा काम छ। टनेलभन्दा पहिला चाहिँ हामीले यता चाहिँ के भन्दाखेरि घरको पसलको सामान लिन जानुपर्ने छ गाइस। पसलको सामान लिएर आउँछु है त गाइस म है, बाई बाई। अनि टनेलमा भेटौँ। ल गाइस, अब चाहिँ ट्याक्क लाएर ऊ भयो, नुहायो होइन, खाना खाएर आएर नुहाइयो। अब चाहिँ फेरि पात काट्नुपर्ने छ यस्तो है।
आमा यति मजाले गर्मी छ। ओ अब चाहिँ यहाँ फेरि यसलाई काँक्रोलाई सर्भिसिङ गर्नुपर्ने छ गाइस। यस्तो हुन्छ कि गाइस है, कस्तो भयो यो गर्मीमा, यस्तो गर्मी छ, खाना खाएर आएर नुहायो एकचोटि, लास्ट गर्मी भइरहेछ गाइस। काट्नुपर्ने सल्चाउनु पर्ने धेरै काम छ। र अब यो छ, यो टनेलको र बिचको टनेल हो यो। अनि फेरि त्यसपछि अनि यो सबभन्दा माथिको टनेल, यो यसको पनि मिलाउनु पर्ने छ। काँक्राबारी त खतरा देखेछ है, टक्क लाएर ट्राइपोडमा राखेर चट्ट हल्का काम गरेको के छ। अनि त्यहाँदेखि पोडकास्टहरू सुन्दै काम गर्नुपर्छ यार, धेरै हुन्छ नि हो, गाह्रो हुन्छ। अनि भन्नुहोस् लाइफमा तपाईँहरूको के के छ, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। लाइब्रेरीको पनि अपडेट भइरहेछ होइन। ए बल्ल ट्राइपोड लाउनु पर्यो यसरी। हल्के हल्का के छ, हल्के हल्के हे यस्तोमा गाह्रो छ, हेर्दै जानुपर्ने छ। यस्तोमा यसरी लड्या हुन्छ कि गाइस। अब यो भयो नि, कुनै कुनै चाहिँ यस्तो सानो छ, बेबी बेबी क्युटी पाइ त्यो के अरे क्युटी पाइ भने यस्तो यस्तो भर्खर भर्खर आएको छ यार। यो पछि पहिला अस्ति मरेको थियो नि त। यो यस्तो झार भन्छ होइन, यो चाहिँ कान्छी साग हो। यो सबै उखाल्नु पर्ने छ। भोलि सायद यो गरिन्छ गणतन्त्र दिवसको दिनमा। आज यो भ्यायो भने काम कहिले सिद्धिँदैन यार, यस्तो हुन्छ ए काम त। खेती किसानी गर्नु त काम गाह्रो छ यार। यस्तो त्यस्तो छ हो। ल चट्ट डोरी लिएर आउँछु अब, ठ्याक्क म्युजिकमा हेर्नुहोस् न। बाई बाई। खतरा ठाउँमा खाजा खाने अब खाजा आयो गाइस, चाउमिन छ स्पेसल छ नि, रिसोर्ट जानु पर्दैन के, हाम्रो नेचुरल रिसोर्ट।
ल guys, thank you for watching the video. म चाहिँ खाना खाएर घरतिर लाग्छु है त गाइस। धन्यवाद।
Yeah.